नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। आध्यात्मिक नारीवाद र महिला विकासको श्रव्य पुस्तक रेकर्डिङ गर्ने क्रममा हामी अर्को भागमा आइपुगेका छौँ। स्त्री सबलीकरणमा अध्यात्म विज्ञानको भूमिका श्रृङ्खलामा हाम्रो अर्को विषय रहेको छ आध्यात्मिक दृष्टिकोण र स्त्री सबलीकरणका उपायहरू। हामी ओशो रजनीश श्रद्धेय गुरुका महावाणी सुनौँ फेरि पनि। स्त्री र पुरुष प्रतिस्पर्धी होइनन्, पूरक तथा साझेदार हुन्। वास्तविकता यही नै हो। हामी यही महावाणीको अथवा महावाक्यको सेरोफेरोमा आध्यात्मिक नारीवादका विषयहरूलाई पढ्नेछौँ, साझा गर्नेछौँ। पहिलो शीर्षक रहेको छ आध्यात्मिक दृष्टिकोणमा आजका स्त्री र स्त्रीको अवस्था। हामी सबैले आम रूपमा भन्दै आइएको महत्त्वपूर्ण कुरा सुन्दै आइरहेका छौँ कि पृथ्वीलोकमा अब सत्ययुगको आगमन प्रारम्भ भएको छ। सत्ययुग त्यस्तो अवस्था हो जहाँ विविधताका बावजुद बिना कुनै भेदभाव सबैमा स्वतन्त्रता र समानताको नैसर्गिक हक अधिकार प्राप्त हुन्छ र सबै आआफ्नो प्रकारले सबल, सक्षम, सशक्त र जागृत हुन्छन्। वर्तमान समयका स्त्रीहरू जागिरहेका छन् र सबल, सक्षम, सशक्त भइरहेका छन्। उनीहरू आफ्नो आन्तरिक आवाज सुन्न थालेका छन्। आवश्यकता अनुसार आन्तरिक रूपमा आफूसँग र बाहिरी रूपमा अरूसँग संवाद गर्दै आफ्नो कर्तव्य, उत्तरदायित्व तथा जिम्मेदारीहरू निर्वाह गर्दै आफ्नो बाह्य र आन्तरिक विकास गरिरहेका छन्। बिस्तारै बाहिर समृद्धि हासिल गर्दै र आन्तरिक रूपमा शान्ति हासिल गर्दै आफूभित्र उत्रिरहेका तथा अन्तर्यात्रातर्फ गहिरिरहेका छन् र परिवार, समाज, राज्य, विश्व, मानवीयता, प्रकृति तथा जगतको फराकिलो आकाशमा वर्तमान युग अनुसारको नयाँ सोच राख्ने नयाँ स्वरूपका आध्यात्मिक स्त्रीहरूले जन्म लिइरहेका छन्। आजका नयाँ सोच भएका नयाँ स्वरूपका स्त्रीहरूले आध्यात्मिकतालाई अँगालेर अगाडि बढिरहेका छन्। नयाँ सोच तथा स्वरूप धारण गरेका आध्यात्मिक स्त्रीहरू न बन्धनसँग डराउँछन्, न स्वतन्त्रतामा हराउँछन्, न लोभमा न मोहमा नै पर्छन्। उनीहरू स्वतन्त्रता र समानतामा आधारित सर्वकल्याणको अवधारणा अँगालेर निरन्तर अगाडि बढिरहेका छन् र समाजमा सौम्य आध्यात्मिक क्रान्तिको बिगुल फुकिरहेका छन्। उनीहरू न पुरुषका दासी बन्छन्, न पुरुषहरूसँग लडाइँ गरिरहेका पुरुषहरूका दुश्मन हुन्छन्। उनीहरू पुरुष सरह अधिकार राख्ने सहयात्री तथा सहधर्मी हुन्छन् र एकसाथ जीवनलाई पूर्णतामा पुर्याउने साधना गर्ने सङ्गिनी बन्नेछन्, किनकि जीवन एक साधना हो र स्त्री र पुरुष साधनाका दुई बराबर हिस्सा हुन्। कुनै एक हिस्सामा कमी आयो भने जीवनको साधना भङ्ग हुन्छ। जीवनको साधनामा भङ्गता आउनु भनेको मोक्षको मार्गमा अवरोध आउनु हो। तसर्थ हरेक परिवार, समाज, राज्यले स्त्रीलाई बराबर हक, अधिकार, स्वतन्त्रता, समानता, समता, सम्मान, प्रेम प्रदान गर्नुपर्दछ, किनकि वास्तविकतामा स्त्री नै सृष्टिकर्ता तथा सृष्टिकी असली शक्ति, ब्रह्माण्डकी धरोहर हुन्। स्त्री सृष्टिकी मूल धरोहर भएको हुनाले नै पूर्वीय सनातन शास्त्रहरूमा युगौँदेखि ब्रह्माण्ड, प्रकृति तथा पृथ्वीलाई माता भनेर सम्मानित सम्बोधन गरिँदै आइएको छ। यदि स्त्रीलाई उचित सम्मान दिइएन भने समुच्चा सृष्टि नै विनाशतर्फ जान्छ, किनकि स्त्री सृष्टि चलाउने मूल इन्जिन प्रेम हुन्। जहाँ सम्मान हुँदैन त्यहाँ प्रेम मर्छ र जहाँ प्रेम हुँदैन त्यहाँ जीवन मर्छ, समाप्त हुन्छ, प्रलय आउँछ। यसै कारण सनातन शास्त्रहरूमा प्राथमिकताका साथ भनिएको छ, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। देवताले पनि स्त्रीहरूलाई तथा स्त्रीको प्राकृतिक शक्तिलाई आदिशक्ति भगवती स्वरूपमा मान्दछन् र पूजा आराधना गर्दछन्। यो संस्कृत श्लोकको वास्तविक अर्थ हो, जहाँ स्त्रीहरूको सम्मान हुन्छ त्यहाँ देवताको विचरण तथा वास हुन्छ, आशीर्वाद प्राप्त हुन्छ। सनातन शास्त्रहरू सबै बिम्ब हुन्। प्राचीन वैज्ञानिक हाम्रा पुर्खा ऋषिमुनिहरूले शास्त्रहरूमा बिम्बहरू समावेश गरेर र अनेक उदाहरण तथा उपमाहरू पेश गरेर प्रभावकारी ढङ्गले आउने नयाँ पुस्ताहरूलाई आध्यात्मिक विषयहरूको गाम्भीर्यता, मूल्य, मान्यता र महत्त्व बुझाउने प्रयास गरेका हुन्।
देवता भनेको सकारात्मक ऊर्जा हो र सकारात्मक ऊर्जा भनेको प्रेम हो, किनकि प्रेमभित्रै जीवन र जगतका सम्पूर्ण आयामहरू अटाएका हुन्छन्। सृष्टि चलाउने मूल इन्जिन प्रेम हो र स्त्री प्रेम र करुणाकी प्रतिमूर्ति हुन्। प्रेम र करुणाको मूल स्रोत स्त्रीको तन तथा शरीरमा कम हुन्छ, मन, भाव, हृदय, आत्मा अर्थात् चेतनामा पूर्ण रूपमा भरिएको हुन्छ, किनकि शरीर त केवल साधन तथा यन्त्र अथवा जड वस्तु हो र प्रेम र करुणाको मूल स्रोत शरीरमा हुँदैन, मनमा हुन्छ। मनमा भन्दा बढी भावनामा हुन्छ, भावनामा पनि भन्दा बढी आत्मा अर्थात् चेतनामा हुन्छ। तनको प्रेम भन्दा कैयौँ गुणा प्रभावकारी र शक्तिशाली मनको प्रेम हुन्छ। मनको प्रेम भन्दा कैयौँ गुणा प्रभावकारी र शक्तिशाली भावनाको प्रेम हुन्छ र भावनाको प्रेम भन्दा कैयौँ गुणा प्रभावकारी र शक्तिशाली आत्मा अर्थात् चेतनाको प्रेम हुन्छ। आत्मा स्वयं परमात्मा हो, परमात्मा नै प्रेम हो र प्रेम नै परमात्मा हो। स्त्री प्रेमकी प्रतिमूर्ति हुन्। त्यसैले तन्त्रयोगले स्त्रीलाई स्वयं आदिशक्ति भगवती जगदम्बाको रूपमा सम्मान गर्दछ, पूज्दछ, मान्दछ तथा आराधना गर्दछ। तर मानव र सभ्यता विकासको क्रममा अतीतका विभिन्न कालखण्डहरूमा स्त्रीप्रतिको यो शाश्वत आध्यात्मिक अवधारणाको लयमा विचलन आयो र अनाहकमा त्यसको नकारात्मक प्रभावको मारमा स्त्रीहरू पिल्सिँदै गए, युग परिवर्तनसँगै निर्बल बन्दै गए र उनीहरूको जीवन विविध कारणले चुनौतीपूर्ण बन्दै गयो र अहिलेसम्म पनि ती चुनौतीहरू कुनै न कुनै रूपमा रहिरहेकै छन् हाम्रो वरिपरि स्त्रीहरूको जीवनमा। अर्को विषय रहेको छ सबल स्त्रीहरूको निर्बलीकरणको वास्तविकता र समाधान। सबलीकरणका उपायहरू त्यहीँ खोजिन्छ जहाँ निर्बलीकरणका नकारात्मक प्रभाव तथा परिणामहरूले कुनै निश्चित वर्ग तथा समुदायमाथि अमानवीय समस्या तथा चुनौतीहरू खडा गरेका हुन्छन्। केही शताब्दी अघिसम्म विश्व समाजका अधिकांश समुदाय तथा सम्प्रदायहरूमा स्त्रीहरू सबल, सक्षम, सशक्त, समान, स्वतन्त्र र आफ्नो नैसर्गिक हक अधिकार सम्पन्न थिए। पछिल्ला युगहरूमा विकास र आधुनिकताको बहानामा मानव समाजको विकासक्रमसँगै कहिले संस्कारको नाममा, कहिले धर्मको नाममा, कहिले मान प्रतिष्ठाको नाममा, कहिले सुरक्षाको नाममा स्त्रीहरूलाई क्रमशः निर्बलीकरण गर्दै लगियो। विभिन्न कालखण्डहरूमा परिवार, समाज, राज्य सबैले स्त्रीको प्रकृति तथा परमात्मा प्रदत्त ब्रह्माण्ड हाँक्न सक्ने सृजन शक्ति तथा प्रजनन क्षमता र प्रेमको शक्तिमाथि नै निर्मम प्रहार गर्यो र स्त्रीहरूको महाशक्तिको दुरुपयोग गरेर स्त्रीहरूको सबैभन्दा ठूलो शक्तिलाई सबैभन्दा ठूलो कमजोरीको मान्यता दिँदै क्रमिक रूपमा स्त्रीलाई चार दीवारभित्र बन्द गरिदियो र स्त्रीहरूको प्रकृति प्रदत्त महाशक्तिलाई सदुपयोग गर्नुको साटो दुरुपयोग गर्यो। स्त्रीहरूलाई पूर्णतः दबायो, उनीहरूका हक अधिकार, शक्ति, क्षमता, प्रतिभा, सृजनशीलता आदि सबै आफ्नो नियन्त्रणमा राख्यो र आर्थिक सामाजिक रूपले शोषण गर्दै गयो समाजले, परिवारले। स्त्रीहरूमाथि गरिएको यस प्रकारको दमन, शोषण, अत्याचार नकारात्मक प्रभाव केवल स्त्रीहरूमा मात्र नपरेर स्वयं पुरुष, परिवार, समाज र पछिल्लो पुस्ता, राज्य, प्रकृतिमाथि नै पर्यो। यो अवस्थाको विकृत रूप तथा नकारात्मक परिणामहरू आजको विश्व समाजले छरिएको परिवार, विभेदयुक्त समाज, अर्थतन्त्र, विकृत धर्म, थिचिएको मानवीयता, प्रदूषित पर्यावरण, विनाश उन्मुख प्रकृति आदि विभिन्न प्रकारले भोग्दै आइरहेको छ। इतिहास गवाह छ, स्त्रीहरूलाई बार बार अमानवीय किसिमले दबाइयो। यसको परिणामस्वरूप पुरुषहरूमा अहङ्कार बढ्यो र उसको जीवन पतनतिर गयो। स्त्रीहरूको प्राकृतिक स्वतन्त्रता खोसियो, उनीहरूको अस्तित्वलाई समेत अस्वीकार गरियो। यसको परिणामस्वरूप पछिल्ला पुस्ताहरूको हुर्काइमा असन्तुलन आयो र समाज अपराधोन्मुख भयो। स्त्रीहरूको मूल ब्रह्माण्डीय सृजनशीलता, प्रजनन शक्तिलाई नै कमजोर मानेर, कमजोरी बनाएर नियन्त्रणमा लिइयो। यसको परिणामस्वरूप गर्भपतन, भ्रूण हत्या, शिशु हत्या, स्त्री हत्या, बहुपतिवाद, वेश्यावृत्ति, मानिस नै उपभोग्य वस्तु अनि स्त्रीहरूको सङ्ख्यामा कमी आदिका कारणहरू पुरै मानवीयता नै सङ्कटमा परिरहेको छ।
स्त्रीहरूको नैसर्गिक स्वतन्त्रता, हक अधिकार खोसेर चार दिवारभित्र कैद गरियो। यसको परिणामस्वरूप मानव जीवनको रथको एउटा पाङ्रा भाँचियो र व्यक्ति, परिवार, समाज, राज्य, प्रकृति सबैतिरको सन्तुलन बिग्रियो। स्त्रीका लागि मात्र नयाँ नयाँ कठोर नियमहरू बनाइए। यसको परिणामस्वरूप धर्म, संस्कृति, अध्यात्म नै कुरूप र लङ्गडो भयो र सत्यले हार्न र पापले टाउको उठाउन थाल्यो। स्त्रीहरूलाई केवल वस्तुको रूपमा अर्थात् मन, भावना, चेतना नभएका स्थूल शरीर तथा जड शरीरका रूपमा मात्र भएका फरक प्रकारका जड प्राणीको रूपमा प्रयोग गरियो। यसको परिणामस्वरूप उनीहरूभित्र प्रतिवाद, लडाईँ, प्रतिक्रिया, प्रतिस्पर्धा, आफ्नो अस्तित्व साबित गर्ने होड, द्वन्द्व, युद्धले ठाउँ लिँदै गयो। यो अवस्थाले उनीहरू पुरुष, समाज र राज्यकै विद्रोही कहलिए र सबैतिर लैङ्गिक असमानताको विरोधमा द्वन्द्व तथा युद्धको अवस्था आयो र यही द्वन्द्व तथा युद्धले खाइरहेको छ भित्रैभित्रै आजको व्यक्ति, समाज, राज्य, मानवीयता, प्रकृति सबैलाई। यसो हुनु सामान्य हो, किनकि सनातन शास्त्रीय मान्यता अनुरूप स्त्री प्रेमकी अविरल प्रवाह हुन्। जब प्रेमको अविरल प्रवाहलाई स्वस्फूर्त मार्ग मिल्दैन, बहावको बाटो छेकिन्छ, जानी जानी थुनिन्छ, अवरोध तथा बाधा उत्पन्न गरिन्छ, तब प्रेम नै प्रतिवाद, प्रतिस्पर्धा, द्वन्द्व, युद्धमा परिणत हुन्छ। अर्थात् प्रेमले प्रवाहको अर्को बाटो खोज्छ स्वस्फूर्त रूपमा, किनकि द्वन्द्व तथा युद्ध नैसर्गिक हक अधिकार, स्वतन्त्रता, समानताप्रतिको प्रेम हो। स्त्रीहरूको यो द्वन्द्व अथवा प्रतिक्रिया, प्रतिस्पर्धा, युद्ध उनीहरूको नैसर्गिक हक अधिकार, स्वतन्त्रता, समानताप्रतिको प्रेम हो। प्रेम नै फरक शैलीमा प्रस्तुत भएको अवस्था हो यो। निश्चित रूपमा द्वन्द्व तथा युद्ध कसैका लागि पनि हितकर र सहज अवस्था पक्कै होइन। तसर्थ स्त्रीहरूलाई वास्तवमै अब्बल, सबल, सक्षम तथा सशक्त बनाउनका लागि सबै सचेत हुनु अत्यावश्यक छ। स्त्रीहरूलाई अनावश्यक दमन गरेर क्रोध नदिउँ, क्रोध नदेखाउँ, आत्मबोध दिउँ। स्त्रीलाई अहङ्कार नदिउँ, अहङ्कार नदेखाउँ, ध्यान साधना दिउँ, तब मात्र स्त्रीहरू आफू, पुरुष र समाजसँग प्रतिवाद गर्न, लड्न तथा प्रतिस्पर्धी बन्न, आफ्नो अस्तित्व साबित गर्न छोड्नेछन् र आफू जाग्नेछन्, अरूलाई पनि जगाउनेछन्। हरेक स्त्रीभित्र आफ्नो अन्तर आवाज, अन्तर्प्रकाश तथा अन्तर्चेतना रहेको हुन्छ र यो नै सबैभन्दा ठूलो शक्ति हो सबैको कल्याणका लागि। हरेक स्त्रीले आफ्नो अन्तर्चेतनाको आवाज, प्रकाशलाई चिन्न सके भने उनीहरू आध्यात्मिक तवरले सबैभन्दा ठूलो सौम्य क्रान्तिकारी र परिवर्तनकारी बन्न सक्छन् र समाजमा बिना कुनै हो हल्ला, वाद विवाद, लडाईँ झगडा, हिंसा, हात हतियार, केवल आफ्नो मौन उपस्थितिले ठूला ठूला आमूल परिवर्तनहरू आफू, परिवार, समाज, राज्य, विश्व, मानवीयता, प्रकृति र जगत तथा ब्रह्माण्डको कल्याणका लागि ल्याउन सक्छन्। तसर्थ स्त्रीलाई सबल र सक्षम बनाउन उनीहरूलाई भौतिक तवरले बाहिरबाट भन्दा भित्रबाट पराभौतिक तथा आध्यात्मिक तवरले आन्तरिक रूपमा बदल्नु पर्दछ। आत्मा अर्थात् चेतनाको तहबाट तब मात्र सबैको कल्याण सम्भव हुन सक्छ। अर्को विषय रहेको छ आध्यात्मिक दृष्टिकोण र स्त्री सबलीकरणका उपायहरू। स्त्रीहरूको सबलीकरणका लागि प्रमुख रूपमा तीन कुराहरूको प्राप्ति हुनु अत्यावश्यक हुन्छ। पहिलो, प्रभावकारी शिक्षा, जसले उनीहरूलाई सोच्न, विचार गर्न सक्ने क्षमता प्रदान गरोस्। दोस्रो, योग तथा ध्यान साधना, जसले उनीहरूलाई आन्तरिक शान्ति प्राप्त गर्न सहयोग गर्न सकोस् र परमात्माको दिव्य स्पर्श मिलोस्। 3 नम्बरमा उचित सम्मान र निस्वार्थ प्रेम, जसले उनीहरूलाई कटुताबाट बचाओस् र करुणाले भरिदियोस्। यी तीन कुराहरूले स्त्रीहरूलाई आवश्यक मात्रामा विवेकशील र सजग बनाउँछ, न कि प्रतिवादी, प्रतिक्रियावादी, प्रतिस्पर्धी तथा लडाकु बनाउँछ। यी तीन कुराहरूका अतिरिक्त स्वतन्त्रता, स्वीकार्यता, हक अधिकार, सम्मान, आत्मनिर्भरता प्राप्त गरेका परिवार, समाज, राज्य तथा विश्व समाजका स्त्रीहरू स्वतः सबल, सक्षम, सशक्त तथा योग्य हुन्छन्।
तसर्थ स्त्रीलाई व्यावहारिक रूपमा साँच्ची नै अब्बल, सबल, सक्षम तथा सशक्त बनाउन सङ्घर्ष, प्रतिस्पर्धा, द्वन्द्व, लडाईँ जस्ता नकारात्मक पाठ सिकाउने शिक्षा होइन, चेतना, जागरण, जागरुकता, बुद्धि, विवेक जगाउने शिक्षा प्रदान गर्नुपर्दछ। स्त्रीलाई डरले होइन, प्रेमले बदल्नु पर्दछ। तिरस्कारले होइन, सम्मानले, बन्धनले होइन, स्वतन्त्रताले उनीहरूको मन जित्नु पर्दछ। अधिकार खोसेर होइन, अधिकार प्रदान गरेर सबल बनाउनु पर्दछ। जबसम्म स्त्री र पुरुष आआफ्नो प्रकृति प्रदत्त स्वतन्त्र अस्तित्वमा स्थित तथा एक समान हुँदैनन्, तबसम्म व्यक्ति स्वयंमा, परिवार, समाज, राज्य, विश्व समाजमा प्रतिवाद, प्रतिस्पर्धा तथा लडाईँ चलि नै रहन्छ। किनकि स्त्री र पुरुष कहिल्यै पनि एक अर्काका प्रतिस्पर्धी होइनन्, उनीहरू एक अर्काका पूरक हुन्, एक अर्काका अपरिहार्य सहयात्री हुन्। जब स्त्री र पुरुषको आपसी सम्बन्धमा मधुरता आउँछ तथा लय मिल्छ, उनीहरूको जीवनको लक्ष्य र लक्ष्य हासिल गर्ने साधनाका विधि तथा उपायहरू एक हुन्छन्, तब मात्र उनीहरूको जीवनमा नयाँ सिर्जनाहरू पल्लवित हुन्छन् र यो पालुवा मानवीयता तथा सर्वकल्याणका लागि जगतभरि सबैतिर समान रूपले स्वस्फूर्त रूपमा फैलिन्छन्। हामी सबैले सुन्दै, पढ्दै र बुझ्दै आएको अत्यन्तै व्यावहारिक सत्य, एक स्त्री जागरुक भइन् भने पुरै परिवार, समाज, राज्य, विश्व समाज, मानवीयता, प्रकृति, जगत, ब्रह्माण्ड नै जागृत हुन्छ। त्यसैले यो सत्यलाई आत्मसात गरौँ र स्त्रीलाई लड्न नसिकाउँ, उनीहरूलाई आफूभित्र प्रवेश गरेर आत्मबल, आत्मविश्वास, आत्मसम्मान, आत्मज्ञानले भरिन सक्ने अध्यात्म विज्ञानका मूल विषयहरू, योग विज्ञान तथा ध्यान विज्ञानका पूर्णतः वैज्ञानिकतामा आधारित योग तथा ध्यान साधनाका सैद्धान्तिक र व्यावहारिक ज्ञानहरू सिकाउँ। किनकि जीवन र जगतको वास्तविक बोध तथा शाश्वत सत्यलाई व्यक्ति पूर्ण रूपमा आफूभित्र उत्रिएपछि मात्र बुझ्न तथा जान्न सक्दछ र व्यक्तिलाई आफूभित्र उत्रन सिकाउने तथा मद्दत गर्ने मानव विकासको इतिहासमा हालसम्मको खोजले उजागर गरे अनुसार एक मात्र उपाय तथा विधि योग तथा ध्यान साधना अर्थात् अध्यात्म साधना नै हो। विश्वभरिको तथ्याङ्कहरूले यही नै देखाएको छ। अहिलेसम्म योग साधना, ध्यान साधना अर्थात् अध्यात्म साधना भन्दा माथि अर्को कुनै उपाय तथा अर्को कुनै साधना छैन जसले मनुष्यलाई आन्तरिक रूपमा विकास गरेर अनि सांसारिक रूपको विकास गर्दै सबै सर्वकल्याण, सर्वजन हिताय, सर्वजन कल्याणका कार्यहरू, विश्वबन्धुत्वको भावनाहरू, यस्ता कुराहरू मनुष्यमा भर्न सकोस्। अरू केहीले पनि सक्दैन। अरू चिजले मनुष्यलाई प्रतिद्वन्द्वी, प्रतिक्रियावादी, प्रतिस्पर्धी नै बनायो, तर अध्यात्मले मनुष्यलाई भित्रबाट जागृत गराएर सबै गुणहरू भरिदिन्छ जुन मानवीयताका लागि आवश्यक पर्दछ। अर्को शीर्षक रहेको छ स्त्री सबलीकरणका तह र प्रक्रियाहरू। वर्तमान समयमा स्त्रीहरूलाई पुरुष, समाज तथा राज्य विरुद्ध प्रतिवादी, प्रतिस्पर्धी तथा लडाकु जस्ता नकारात्मक आवरणहरूबाट बदलेर अब्बल, सबल, सक्षम, सशक्त, सजग, योग्य जस्ता सकारात्मक आवरणहरूमा स्थापित गर्न सबैतिर आध्यात्मिक दृष्टिकोण राखेर विभिन्न तह तथा स्तरहरूबाट विभिन्न प्रक्रिया तथा उपायहरू अपनाउनु र ती सबैलाई व्यावहारिक रूपमा अभ्यासमा उतार्नु अपरिहार्य देखिन्छ। विभिन्न तह तथा स्तरहरू निम्न रहेका छन् जसले स्त्रीको सबलीकरणमा योगदान दिन सक्छ। व्यक्तिगत तह, पारिवारिक तह, सांस्कृतिक तह, सामाजिक तह, धार्मिक तह, आध्यात्मिक तह, संस्थागत तह, राज्य तह, विश्व तह र प्राकृतिक तह। यी 10वटा विभिन्न तह तथा स्तरहरूको माध्यमबाट हामीले स्त्रीहरूलाई सबलीकरण गर्न सक्छौँ। हामी यसको विस्तृत व्याख्या चाहिँ बिस्तारै आउनेछौँ। यहाँ चाहिँ बुँदा मात्रै टिपिएको हो। त्यस्तै विभिन्न तह र स्तरपछि अब विभिन्न प्रक्रिया तथा उपायहरू के कस्ता हुन सक्छन् स्त्री सबलीकरणका लागि, यो पनि हामीले बुँदागत रूपमा 12वटा बुँदा प्रस्तुत गर्छौँ। यसको भाव, व्याख्या, विवरण चाहिँ हामी बिस्तारै अरू भागहरूमा ल्याउनेछौँ। विभिन्न प्रक्रिया तथा उपायहरूमा 1 नम्बरमा योग तथा ध्यान साधनाको माध्यमबाट स्त्रीमा आत्मजागृत गराएर, 2मा स्त्री सबलीकरणको गुरु योजना निर्माण र प्रभावकारी कार्यान्वयन गरेर, 3मा आधुनिक, अत्याधुनिक र आध्यात्मिक सबै प्रकारका शिक्षाको अवसर प्रदान गरेर, 4मा परिवार, समाज, राज्य, विश्व समाजबाट लैङ्गिक विभेदका प्रावधानहरू हटाएर। 5मा स्त्रीलाई आफ्नो शरीर, मन, भावनामा रहेर निर्णय लिने स्वतन्त्रता प्रदान गरेर। 6 नम्बरमा मन तथा भावबाट स्त्रीप्रतिका प्रतिकूल पितृसत्तात्मक सोच बदलेर। 7मा स्त्रीलाई अबला, कमजोर, अधुरो मान्ने सोच बदलेर। 8मा घरबाटै पुरुषलाई स्त्रीको सम्मान गर्न सिकाएर बच्चैदेखि। 9मा शिक्षाको माध्यमबाट स्त्रीमा आत्मबल, आत्मविश्वास, आत्मसम्मान जगाएर। 10मा स्त्री सृष्टिकी मूल हुन् भन्ने बारे स्त्रीको गरिमा सबैलाई बुझाएर। 11 प्रतिवादी नाराको ठाउँमा चेतना र समझदारीको नारा लगाएर। र 12 नम्बरमा रहेको छ पुरुष स्त्रीको सच्चा सहयोगी संवेदनशील साथी मानेर। पुरुष र स्त्री दुवै सच्चा सहयोगी संवेदनशील साथी हुन् एक अर्काका। हाम्रो अर्को भागमा रहनेछ स्त्री सबलीकरणका तह र प्रक्रियाहरू विस्तारमा। आध्यात्मिक नारीवाद र महिला विकास श्रृङ्खला अन्तर्गत स्त्री सबलीकरणमा अध्यात्म विज्ञानको भूमिका विषयमा रहेको शीर्षक आध्यात्मिक दृष्टिकोण र स्त्री सबलीकरणका उपायहरूको वाचन हामीले यहीँ सम्पन्न गरेका छौँ। अर्को भागसम्मका लागि हामी यहीँ विराम दिन्छौँ। हरिओम, धन्यवाद। शिवोहम।